हेलो, नमस्ते, म पासाङ डिकी।
ल है, हामी आइपुग्यौँ ग्याब्ला, एकदमै सुन्दर स्थान छ।
अब यहाँ ग्याब्लामा मेरो होटल सिङ्गी नामजोङ, मेरो 50-60 जना त सजिलैसँग आँट्छ।
ग्याब्लामा दुईवटा होटल छन्, सिङ्गी नामजोङ र नमस्ते। एउटामा चिया पिएर अर्कोमा खाना खाई हामी फेरि लम्किन थाल्यौँ हाम्रो गन्तव्यतर्फ। विश्वका 8000 मिटरभन्दा अग्ला जम्मा 14 हिमाल मध्येका 8वटा हाम्रै नेपालमा छन्। विश्वकै तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा बेस क्याम्प जाने पैदल मार्ग हिँड्दैछौँ हामी। यो पदमार्ग अहिले पहिलेको भन्दा सहज, सरल र छोटो भएको छ। हरेक स्थानमा बास बस्ने प्रशस्त होटेलहरू खोलिसकेका छन्। टेन्ट बोक्नुपर्ने झन्झट अब रहेन। हामी साथै रहनुहोला, कञ्चनजङ्घा बेस क्याम्प तपाईँलाई पुर्याएरै छाड्नेछौँ।
के छ जिन्दगीमा? कहाँ पुर्याउने घोडाहरू?
ग्याब्लाबाट रमाइलो गोरेटो अगाडि बढ्दैछौँ हामी। तल घुन्सा खोलाले हामीलाई साथ दिइरहेको छ। आजको दिन पनि सकिनै लाग्यो। आज साँझसम्ममा घुन्सा पुग्ने हाम्रो उद्देश्य असफल भएको महसुस हुन थाल्यो अब।
यसरी यता रहेछ बाटो जिन्दगीमा। ल है, आज पनि साँझ पर्यो, अब अँध्यारोमा पुगिन्छ है। कसको
पछाडिको ढुङ्गाको गेटबाट छिरेर फले गाउँ परिसरमा प्रवेश गर्यौँ हामीले। पैदल हिँड्न सुरु गरेपछि आएका पहाडी र हिमाली सबै गाउँमा 100% शेर्पा जातिहरूको बसोबास पाउँछौँ हामीले यो क्षेत्रतर्फ। त्यसमध्येको यो फले गाउँ ठुलो क्षेत्रफलको सम्म परेको टारमा बसेको छ।
ल है, जिन्दगीमा बिहानदेखि हिँडेर घाम झुल्किँदा हिँडेको, घाम अस्ताइसकेपछि आइपुग्यौँ हामी यहाँनिर फलेको फले गेस्ट हाउस। उहाँ यति राम्रो स्माइल दिने अङ्कल हुनुहुन्छ यहाँनिर।